तपाईहरुले एक मात्र सोच दिनुहोस्, बेलायतमा हामी झन्डै 85% गोर्खाजहरू छौँ। एकजना दाजुभाइ, एकजना दिदीबहिनी अथवा तीनजना दाजुभाइ दिदीबहिनी चाहिँ तलमाथि भएर हामीले बढेको पेन्सन खानु र ब्रिटिस सरकारले दिएको फेसिलिटी खानुभन्दा फर नेपाली बाई नेपाली भन्ने जुन चाहिँ नेपालीका लागि नेपाली भन्ने छ, यसमा अहिले हाम्रै नागरिक, नेपाल सरकारको नागरिक ब्रिटिस टेरिटोरीमा हङ्गर स्ट्राइक गर्नुभएको छ। आर्मी स्टाइलमा भन्दाखेरि एउटा चाहिँ यो किन भन्दाखेरि हामीले चाहिँ इनिमीको पोजिसनमा एट्याक गर्नुभन्दा पहिला एउटा चाहिँ लेफ्ट फ्ल्याङ्क, राइट फ्ल्याङ्क हैन, अब त्यस्तो खालको एट्याकहरू गर्छौँ। उहाँहरू चाहिँ 41 दिनदेखि 71 दिनसम्म चाहिँ सबै बित्नुभयो। तर ब्रिटिस सरकारले त्यो बेलामा 40 वर्ष अगाडि यस्तो खालको हङ्गर स्ट्राइकको लागि केही एक्सन लिएको थिएन।
नमस्कार सम्पूर्ण दर्शकवृन्द, यही बेला तपाईहरूले संसारबाट हामीलाई माया गरेर हामीलाई हेरिरहनु भएको छ र स्वागत गर्न चाहन्छु गोर्खा मिडियामा र म यहाँहरू साथ छु प्रकाश गुरुङ। गैर आवासीय नेपाली सङ्घको तथ्याङ्क अनुसार बेलायतमा 1,64,000 नेपालीहरू बस्छन्। यो तथ्याङ्क 2018 सालको हो र तीमध्येमा गोर्खाहरूको बाहुल्यता छ। हालसालै बेलायतमा गैर आवासीय नेपाली सङ्घको चुनाव सम्पन्न भएको छ र खुसीको खबर त्यसैमा पनि हाम्रो गोर्खा समुदायको एकजनाले जित हासिल गरेको छ। आजको कार्यक्रममा म एनआरएनए युके 2021-23 का नवनिर्वाचित अध्यक्ष श्री प्रेम गाहा मगरलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईलाई नमस्कार अनि हाम्रो गोर्खा मिडियाको यस कार्यक्रममा स्वागत छ।
नमस्कार प्रकाशजी। जति पनि संसारभरि छरिएर बस्नुभएका प्रवासी नेपालीहरू र बेलायतवासी सम्पूर्ण नेपालीहरूले यो गोर्खा मिडिया हेरेर बस्नुहुने सबैलाई मेरो नमस्कार।
अध्यक्षज्यू, गोर्खा मिडिया र मेरो व्यक्तिगत तर्फबाट तपाईलाई धेरै धेरै बधाई छ र तपाईको कार्यकालको सफलताको कामना गर्दछु।
धन्यवाद प्रकाशजी।
हजुर, अनि तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएको र तपाईँले यो पद सम्हाल्नुभएको कति दिन भएर कस्तो महसुस भइरहेको छ?
मलाई महसुस चाहिँ एज अ म दुई कार्यकाल एज अ भाइस प्रेसिडेन्ट गरेँ यो संस्थामा। त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति नथिङ अनयुजुअल भन्नु पर्यो, किन भन्दाखेरि एज अ यो पद मात्र अलिकति बढेको हो, नत्र चाहिँ एज अ यो अर्गनाइजेसनमा मैले 4 वर्ष काम गर्दाखेरि जस्तो फिल गरेको छु पहिला, त्योभन्दा अभिभार बढेको चाहिँ महसुस गरेको छु प्रकाशजी।
हजुर, अनि जब तपाईँ निर्वाचित हुनुभयो र तपाईँले एउटा राम्रो लाइन भन्नुभएको थियो, लोकतान्त्रिक प्रक्रियामा कसैको हार हुँदैन। बेलायतवासी नेपालीहरूले साह्रै मन पराएको थियो। अध्यक्ष पदको लागि जित भएपछि भन्नुभएको तपाईँले, यसको अलिकति अर्थ के हो, अलिक बुझाइदिनुहोस् न हामीलाई।
हजुर। मेनली अब यो लोकतान्त्रिक प्रक्रियामा यो स्पेसली यो नन पोलिटिकल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो इलेक्सन भन्ने एउटा प्रक्रिया मात्र हो। त्यसले गर्दाखेरि मैले यो इलेक्सन प्रक्रियामा जुन चाहिँ एउटा डेमोक्रेटिक तरिकाले चाहिँ हामी तीनजना प्रत्याशीहरू थियौँ, रोजिना प्रधान राईज्यू अनि हाम्रो दीपक श्रेष्ठज्यू, उहाँहरू र म बिच चाहिँ एउटा प्रतिस्पर्धा भएको थियो। त्यसमा जुन चाहिँ लोकतान्त्रिक प्रक्रियामा एउटा चाहिँ यो पोजिसन छुट्याउनको लागि मात्र भएको थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म समेटेर लान्छु अनि उहाँहरूको एजेन्डालाई पनि एड्रेस गर्छु। जति पनि पूर्व अध्यक्ष 17, 19-21 को हुनुहुन्थ्यो, निवर्तमान अध्यक्ष एनआरएनए युकेको पुनम गुरुङज्यूको एजेन्डाहरू पनि पुरा नभएकोलाई चाहिँ म त्यसलाई पनि एड्रेस गरेर अगाडि बढ्छु भन्ने तरिकाले मैले चाहिँ त्यो स्ट्याटस लेखेर राखेको थिएँ। बेलायतवासी सबै दाजुभाइ तथा दिदीबहिनीहरूले मन पराइदिनु भयो र हामी त्यही प्रक्रियाले अगाडि बढिरहेका छौँ भन्न खोज्छु प्रकाशजी।
हजुर, साह्रै राम्रो विचार राखिदिनु भयो तपाईँले। अनि तपाईँले यो पद सम्हालेपछि तपाईँको पहिलो फर्स्ट प्रायोरिटी चाहिँ के हो?
स्पेसली मैले चाहिँ प्रायोरिटी भन्दाखेरि तपाईँको मेरो सातवटा जुन चाहिँ एजेन्डाहरू थियो त्यसमा म तपाईँ हामीलाई थाहा भएको कुरा हो, हामी बेलायतमा छौँ, जुन चाहिँ देशमा कानुन छ तर जुन चाहिँ देशमा संविधान छैन। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि यो एनआरएनलाई पनि त्यही खालको बेलायतमा जुन चाहिँ तरिकाले संविधान छैन, जतिखेर साह्रो पर्छ त्यही तरिकाले हामीले चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसनहरू चेन्ज गर्दै जान्छौँ यो देशमा। त्यही अनुसारले एनआरएन युकेमा पनि मेरो एजेन्डा चाहिँ गोर्खाजहरूको इस्युको चाहिँ 3 नम्बरमा थियो। त्यो 3 नम्बरमा अहिले जुन चाहिँ 21st of August 2021देखि जुन चाहिँ यो रिले अनसन भयो, अहिले आएर चाहिँ हाम्रो चाहिँ हङ्गर स्ट्राइक अन्टिल डेथसम्म छ, त्यसलाई प्रायोरिटी दिएर मैले चाहिँ काम गरिरहेको छु प्रकाशजी।
हजुर, साह्रै राम्रो। अध्यक्षज्यू, तपाईँ चुनावमा आउनु हुँदाखेरि 7वटा एजेन्डा लिएर आउनुभयो, जुन एउटा एजेन्डा गोर्खाजहरूको समानताको बारेमा एनआरएनले मद्दत गर्ने भन्ने पनि जुन अलिकति झलक तपाईँले दिनुभयो र ती सातैवटा एजेन्डाहरूलाई पूर्ति गर्नको लागि, पुरा गर्नको लागि तपाईँसँग आधारहरू के के छन्?
धन्यवाद प्रकाशजी फेरि क्वेसनको लागि। यो मेरो 7वटा एजेन्डा पुरा गर्नको लागि चाहिँ मसँग अहिले इलेक्टेड भएको 33 जनाको एउटा टिम छ, जुन टिम एउटा उत्साहजनक इलेक्सनमा इलेक्टेड भएर आउनुभएको छ। त्यो टिम र जति पनि यो 18 वर्षको दौरानमा कमी कमजोरी पक्कै पनि थिए एनआरएनमा, त्यसलाई चाहिँ अलिकति जुन चाहिँ राइट ट्र्याकमा लानको लागि बेलायतवासी स्पेसली बौद्धिक व्यक्तित्वहरू र योग्य र विज्ञ व्यक्तित्वहरूलाई चाहिँ समेटेर जाने मेरो प्लान छ एउटा। र यसलाई लानको लागि सबै बेलायतवासी जनमानसले मलाई चाहिँ साथ र सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु प्रकाशजी।
हजुर, धन्यवाद। अनि एनआरएनको लोगो छ राम्रो एनआरएन हाम्रो एनआरएन भन्ने, तर जब प्रत्येक 2 वर्षमा चुनावी माहौल आउँछ यो शब्द कता कता हराएको जस्तो महसुस हामी सबैले गरिरहेका छौँ। अवश्य तपाईँले पनि त्यति लामो एनआरएनमा बस्नुभयो, तपाईँले पनि गर्नुभयो, किनकि चुनावी माहौल एनआरएन युकेमा मात्रै नभइकन प्रत्येक एनसिसीहरूमा अलिकति तनावपूर्ण नै भएको हामी सबै भोटर्सहरूले देखेका छौँ। र अहिले युकेको परिप्रेक्ष्यमा हेर्दाखेरि अलिकति आर्थिक अनियमितता भएको सबैलाई यो जानकारी छ र त्यसमा तपाईँ पनि यसको बारेमा र त्यो कार्यकालमा तपाईँ पनि उपाध्यक्ष हुनुहुन्थ्यो र यसलाई अब सुल्झाउनको लागि जुन एउटा यो तड्कारो भएर रहेको छ त्यसलाई सुल्झाउनको लागि र तपाईँको कार्यकालमा तपाईँको के पहल हुन्छ र अब तपाईँ हामीलाई कसरी विश्वस्त दिलाउनुहुन्छ एनआरएन स्वच्छ राम्रो एनआरएन हाम्रो एनआरएन भनेर प्रमाणित गर्नुहुन्छ?
धन्यवाद। यसको लागि मैले नर्मली तपाईँको मेरो स्लोगन पनि थियो, संस्थाको शुद्धिकरण समुदायको एकीकरण भन्ने, जुन चाहिँ यसलाई शुद्धिकरण बनाउनको लागि नै म चाहिँ अगाडि बढिरहेको छु। यसमा मलाई साथ दिनुहुने 6 जना व्यक्तित्वहरू हुनुहुन्छ। हामी यसलाई यो संस्थालाई शुद्धिकरण गर्नको लागि जुन चाहिँ पहिला भएको जुन चाहिँ एनआरएनमा अपारदर्शी भयो त्यसलाई पारदर्शी गर्नको लागि यो एउटा चाहिँ बेलायतमा रहेको झन्डै 532वटा अर्गनाइजेसनहरू रहेछ, सानो ठुलो गरेर सबै गरेर, अनि त्यो अर्गनाइजेसनहरूलाई पनि अवेरनेस गराउने र यो संस्थालाई चाहिँ एकदमै शुद्धिकरण गरेर समुदायलाई एकीकरण गरेर यो एनआरएन चाहिँ मेरो हो, यो एनआरएन चाहिँ हाम्रो हो भन्ने एउटा चाहिँ अपनत्व गराउने चाहिँ जुन चाहिँ मेरो एजेन्डा छ। त्यसले गर्दाखेरि स्पेसली यो पारदर्शीको लागि तपाईँहरूलाई क्लियरली थाहा नै छ, यो 22nd of January 2022मा यसको हियरिङ डेट छ। यो चाहिँ कुनै यो संस्थालाई चाहिँ हामीले एलिगेसन लगाएको होइन, यो व्यक्ति विशेषमा परेको छ। किन भन्दाखेरि यो चाहिँ क्लियरली तपाईँको जुन चाहिँ यो के भन्छ पारदर्शी गर्ने सिस्टमलाई चाहिँ ढाकछोप गर्ने खालको चाहिँ नियतले चाहिँ यो अलिकति अगाडि बढेको थियो। त्यो कारणले गर्दाखेरि यसलाई पारदर्शी गर्नको लागि हामी अगाडि बढेका छौँ र यसमा चाहिँ बेलायतको सबै हाम्रो नेपाली जनसमुदायहरूले साथ र सहयोग दिन्छ भनेर नि पूर्ण आशा गरेको छु प्रकाशजी।
अध्यक्षज्यू, यसमा एउटा कुरा अझै हामीलाई बुझाइदिनुहोस्।
जुन हजुरले भन्नुभयो यो जुन आर्थिक अनियमितताको कुरा भएको छ, यसमा चाहिँ संस्थाको होइन, यसमा व्यक्तिगतको कुरा गर्नुभयो। त्यसमा चाहिँ यसले एनआरएनलाई कतिको असर पारेको छ समग्र रूपमा हेर्दाखेरि?
समग्र रूपमा हेर्दाखेरि यसलाई चाहिँ प्रकाशजी अब त्यस्तो साह्रो असर पारेको छैन संस्थालाई। किन भन्दाखेरि यो संस्थामा 18 वर्ष रनिङ भएको यो संस्था हो र 2072ले चाहिँ जब यसलाई चाहिँ संविधानमै राख्यो, जुन चाहिँ प्रवासमा रहेको नेपालीहरू सबै एनआरएन हुन् भनेर हामीलाई चाहेर पनि नचाहेर पनि गोर्खाजहरूलाई पनि यहीँ राखिदियो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यो एउटा चाहिँ हाम्रो अपकमिङ जेनेरेसन र हाम्रो स्पेसली ओल्ड जेनेरेसनहरूलाई चाहिँ यसलाई चाहिँ एट्र्याक्सन गरेर यो संस्थामा ल्याउनको लागि जुन चाहिँ यो अपारदर्शी भयो 17-19मा, अनि यो 17-19को विधान अनुसार चाहिँ एउटा अडिट कमिटी खडा गरौँ, जुन चाहिँ हामीले हाम्रो माग त्यही नै थियो। किन भन्दाखेरि जुन चाहिँ व्यक्तिले चाहिँ अडिट गर्छ त्यही व्यक्तिलाई चाहिँ छानबिनमा नराखौँ र यसलाई चाहिँ विधान विपरीत चाहिँ एउटा चाहिँ छानबिन समिति नगरौँ भन्दाखेरि उहाँ जुन चाहिँ संस्थापन समिति थियो त्यो बेलामा 1921मा, त्यो समितिले के गर्यो भन्दाखेरि अलिकति जबरजस्ती गरेर चाहिँ जुन चाहिँ अडिट कमिटी बनायो। त्यसले गर्दाखेरि हामी अलिकति उपाध्यक्षहरू अलिकति चित्त नबुझेर यो विवाद विधान विपरीत गयो। त्यो कारणले गर्दाखेरि जनमानसमा यो चाहिँ पब्लिकको पैसा उठाइएको थियो। त्यो पैसा चाहिँ कस्तो भइदियो भन्दाखेरि ब्रिच अफ ट्रस्ट भयो हजुर। अनि पब्लिकलाई नसोधिकन चलाएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ कोर्टमा पुगेको छ। त्यसले गर्दाखेरि मेरो एउटा चाहिँ के छ भन्दाखेरि यो समाजलाई अगाडि बढाउनको लागि सबैलाई मिलाएर लानुपर्छ। अनि त्यसले गर्दाखेरि हामी अब तपाईँहरूलाई क्लियरै थाहा छ, प्याट्रोन काउन्सिलहरूसँग धेरै मिटिङहरू बसिसक्यो। अनि यसै सिलसिलामा अनि यसलाई चाहिँ कसरी सुल्झाउने भन्ने बारेमा चाहिँ अगाडि बढिरहेको छ। यसमा चाहिँ अब तपाईँहरूलाई क्लियरै थाहा छ, अब हामीले सकेसम्म होइन अर्को पक्ष पनि आएर मिलिदिनु भयो भने जुन चाहिँ अब अहिले म वादी पनि हो प्रतिवादी पनि हो, किन भन्दा यही संस्थामा छु। त्यसले गर्दाखेरि मिलिदिनु भयो भने यो आउट अफ कोर्ट सेटलमेन्ट पनि भनिन्छ यो कन्ट्रीमा, त्यो पनि हुनसक्छ। अनि जसरी हुन्छ यो संस्थालाई अगाडि बढाउनको लागि यसलाई चाहिँ धेरै एउटा सिस्टमेटिक तरिकाले अगाडि र बाई ल अनुसार अगाडि बढ्यो भने पब्लिकलाई पनि क्लियर हुन्छ र यो संस्थालाई पनि एउटा शुद्धिकरणको बाटो आउँछ र अरू अर्गनाइजेसनलाई पनि अवेरनेस हुन्छ। संस्थामा चाहिँ काम गरिसकेपछि अलिकति यस्तो खालको चाहिँ क्रियाकलाप फाइनेन्सियल साइडमा ब्रिच अफ ट्रस्ट गर्न हुँदैन भन्ने चाहिँ उहाँहरूलाई अवेरनेस हुन्छ भन्ने लाग्छ प्रकाशजी।
अवश्य पनि यो काम सुल्झाउनको लागि र तपाईँ अहिले कार्यवाहक अध्यक्ष हुँदाखेरि यो सजिलो छैन, तर पनि मलाई विश्वास छ तपाईँकोमा त्यो क्षमता छ र तपाईँले अवश्य पनि यो तपाईँको 2 वर्षको कार्यकालमा यो समस्यालाई सुल्झाएर फेरि बेलायतवासी नेपालीहरूलाई फेरि एनआरएनमा एक घर एक ठाउँमा ल्याएर चाहिँ सबैलाई चित्त बुझाउने काम गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
हजुर हजुर।
अध्यक्षज्यू, यसअघि तपाईँ उपाध्यक्ष हुनुहुँदाखेरि गोर्खा विभागमा रहेर काम गर्नुभयो तपाईँले, निकै राम्रो काम पनि गरेको हामीले सुन्नु पायौँ, हेर्नु पायौँ। र हाल भूपू गोर्खाहरू लन्डन प्राइम मिनिस्टर कार्यालय अगाडि भोक हडताल गरिरहेका छन्। आज 11औँ दिन पुगिसकेको छ र ती भोक हडताल गर्ने एकजना योद्धा हिजो हार्ट एट्याक भएर हस्पिटल पनि पुग्नुभयो र बिहानको कुरा सुन्दाखेरि उहाँ फेरि भोक हडतालकै स्थानमा चाहिँ फर्किनु भएको भन्ने कुरा हामीले सुनेको छौँ। तर यस्तो अवस्था आइसक्दा पनि हाम्रो नेपाल सरकार र बेलायत सरकारको त्यति साह्रो इफेक्टिभ काम देखिएको छैन र उहाँहरू दिनोदिन शारीरिक रूपमा एकदमै कमजोरी हुँदै जानुभएको छ। यसमा एज एनआरएन तपाईँहरूको के छ विचार र तपाईँहरूको यो आन्दोलनप्रतिको हेराइ के छ?
धन्यवाद अगेन। यसप्रति अब जुन चाहिँ गोर्खाजहरू सत्याग्रह सङ्घर्ष समितिको 3जना व्यक्तित्वहरू जुन चाहिँ अहिले हङ्गर स्ट्राइक गरिराख्नु भएको छ, त्यसमा म 3 पटक पुगिसकेँ र नेपाल सरकारसँग पनि घचघचा पनि काम गरेँ। त्यसै सिलसिलामा अस्ति मात्र मैले गएको 2 दिन अगाडि मैले चाहिँ तपाईँको ब्रिटिस सरकारलाई चाहिँ अर्जेन्ट एक्सन लिनु भनेर चाहिँ एनआरएनको थ्रुबाट लेटर पोस्ट गरिसकेँ, हिजो रिसिभ भइसक्यो। र हिजो मात्र फेरि नेपाल सरकारलाई अर्जेन्ट यसलाई चाहिँ इमिडिएट एक्सन लिनुपर्छ भनेर फेरि अर्को लेटर पनि एनआरएनको थ्रुबाट नेपाल सरकारलाई पठाइसकेँ। र यसै सिलसिलामा उहाँहरूलाई मैले 3 पटक भेट्दाखेरि उहाँहरूको विशेष अहिलेको चाहिँ हङ्गर स्ट्राइकको एउटा चाहिँ माग भनेको नै तपाईँको 12 अफ फेब्रुअरी 2020मा जुन चाहिँ परराष्ट्र मन्त्रालयले बेलायत सरकारलाई लेखेको लेटर थियो, त्यो लेटरको रिप्लाई आएन र त्यो लेटर अनुसारको चाहिँ काम हुनु पर्यो भन्ने एउटा त्यो माग छ। र एउटा चाहिँ आज मात्र म चाहिँ त्यसको चिफ कोअर्डिनेटरसँग टेलिफोन वार्तामा बोलेको थिएँ। एउटा माग चाहिँ उहाँहरूको के छ भन्दाखेरि हाम्रो सत्याग्रह सङ्घर्ष समितिको उहाँहरूको माग चाहिँ 7 अफ अगस्त, यो गएको 2 हप्ता, अलमोस्ट हप्ता 10 दिन अगाडि भएको जुन चाहिँ लेखेको लेटरलाई चाहिँ सम्बोधन गरेर ब्रिटिस सरकारले उच्च स्तरीय बैठकको मिति र भेन्यू तोक्नु पर्यो। त्यो माग छ। त्यो पनि उहाँहरूलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिएको छ र उहाँहरूले चाहिँ अर्जेन्ट कोब्रा मिटिङ गरेर हुन्छ, जति सक्दो छिटो चाहिँ त्यो तोक्नु परेको छ भनेर उहाँको माग छ। उहाँहरू त्यो बाहेक अरूमा चाहिँ उहाँहरूले चाहिँ अनसन तोड्नुहुन्न। र यसै सिलसिलामा मैले नेपालबाट हिजो मात्र लेटर एउटा प्राप्त भइसकेको छ। नेपाल सरकारले हाई लेभलमा गर्ने काम सबै गरिसकेको छ, जुन चाहिँ म त्यसमा विश्वस्त छु। किन भन्दाखेरि मन्त्री परिषदले पास गरेर हिजो मात्र तपाईँको बेलायत सरकारलाई फेरि अर्को पत्र नै पठाइसक्यो। हाम्रो सत्याग्रह सङ्घर्ष समितिको चिफ कोअर्डिनेटर कृष्णबहादुर राईलाई, अनि अहिले यहाँको एम्बासडर महामहिम राजदूत लोकदर्शन रेग्मीसँग पनि हिजो चाहिँ अलमोस्ट हाफ एन आवरको हाम्रो कुराकानी भयो। उहाँ पनि एकदमै चिन्तित हुनुहुन्छ यो विषयमा। र यसै सिलसिलामा मैले हिजो त्यही एम्बासीमा बसेर हाम्रो कृष्णबहादुर राईलाई नै भेटेँ। अनि यस्तो भेट्दाखेरि अब मैले गर्ने पहल भनेको अहिले बेलायतवासी जति पनि एक्स गोर्खा अर्गनाइजेसन हुनुहुन्छ, आफ्नै दाजुभाइ हो, आफ्नै दिदीबहिनी हुनुहुन्छ त्यो हङ्गर स्ट्राइकमा। त्यसले गर्दाखेरि हामीले गर्न सक्ने एउटा मोरल सपोर्ट होइन, आर्थिक, भौतिक, वाटएभर सपोर्ट हामीले गरौँ। र स्पेसल्ली मलाई यस्तो लाग्छ, अब एउटा चाहिँ ह्युमन नेचर हो यो चाहिँ, किन भन्दाखेरि एउटा चाहिँ ह्युमेनिटेरियनको केसमा कस्तो छ भन्दाखेरि मैले गर्न सक्ने पहल चाहिँ अहिलेको उहाँहरूलाई चाहिएको डिफेन्स मिनिस्टरबाट ब्ल्याक एन्ड व्हाइटमा यहाँको प्राइम मिनिस्टरको चिठी चाहिएको छ। त्यसले गर्दाखेरि अहिले मैले मात्र भर्खर यहाँ यो इन्टरभ्यू आउनुभन्दा पहिला मैले चाहिँ हाम्रो अहिलेको डिफेन्स मिनिस्टर डेभ वालेसलाई मैले चाहिँ इमेल गरिसकेको छु अर्जेन्ट एउटा चाहिँ मिटिङको लागि। र मिटिङको लागि चाहिँ मैले डिफेन्स मिनिस्टरलाई चाहिँ कल आउट गरिसकेको छु। एज सुन एज म त्यो इमेलको रिप्लाई आउने बित्तिकै म डिफेन्स मिनिस्टरसँग यो चाहिँ उहाँहरूको माग लिएर, अनि अघि 2 घन्टा मात्र अगाडि बोलेको थिएँ हाम्रो सत्याग्रह समितिको चिफ कोअर्डिनेटर कृष्णबहादुर राईसँग। उहाँहरूले मलाई चाहिँ अपडेट गरे अनुसार जुन चाहिँ हाम्रो प्रकाशजीले भन्नुभयो, जुन चाहिँ हाम्रो हङ्गर स्ट्राइकमा बस्नुभएको धनबहादुर गुरुङ, उहाँ चाहिँ हिजो एउटा चाहिँ हार्ट एट्याकको सिम्टम आएर पारामेडिकले चाहिँ लन्डनको सेन्ट थोमस हस्पिटलमा लगेको थियो र विदिन 1 आवरमा उहाँ चाहिँ फेरि म ब्याक टु, म चाहिँ फिट छु, म चाहिँ ब्याक टु चाहिँ हङ्गर स्ट्राइकमा जान्छु भनेर विदिन 1 आवरमा फेरि ब्याक टु चाहिँ हङ्गर स्ट्राइकमै गएर आफ्नो धरातलमा बस्नुभएको छ। यसै सिलसिलामा तपाईँहरूलाई थाहा नै छ, अहिले हामीले गर्नुपर्ने सपोर्ट भनेको किन भन्दाखेरि जुन चाहिँ ब्रिटिसमा 1981मा आजभन्दा 40 वर्ष पहिला घटना घट्यो, जुन चाहिँ मार्गरेट थेचर प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर 23 वर्षदेखि 30 वर्षभित्रको 10 जना युवाहरू, आइआरए युवाहरूले जुन चाहिँ हङ्गर स्ट्राइक गरेको थियो, उहाँहरू चाहिँ 41 दिनदेखि 71 दिनसम्म चाहिँ सबै बित्नुभयो। तर ब्रिटिस सरकारले त्यो बेलामा 40 वर्ष अगाडि यस्तो खालको हङ्गर स्ट्राइकको लागि केही एक्सन लिएको थिएन।
उल्टै उनीहरूलाई ब्लेम गरेर चाहिँ बुली भनेर चाहिँ त्यस्तो खालको ब्लेम लगाएको थियो। तर आफ्टर the incident happen, उहाँहरूको डेथ भइसकेपछि बेलायतमा रुल्स एन्ड रेगुलेसनहरूमा धेरै चेन्जेस आएको थियो। तर यो हामीले चाहिँ कदापि हुनु दिनु हुँदैन। तपाईँहरूले एकमात्र सोच दिनुहोस्, बेलायतमा हामी झन्डै 85% गोर्खाजहरू छौँ। एकजना दाजुभाइ, एकजना दिदीबहिनी अथवा तिनजना दाजुभाइ दिदीबहिनी चाहिँ तलमाथि भएर हामीले बढेको पेन्सन खानु र ब्रिटिस सरकारले दिएको फेसिलिटी खानुभन्दा पहिला नै हामी चाहिँ उहाँहरूलाई चाहिँ साथ र सहयोग दिएर जसरी हुन्छ यो आन्दोलनमा, होइन, जानेर नजानेर सबैले चाहिँ अगाडि बढ्ने हो। तर चाहिँ यो चाहिँ अलिकति मानवताको केस भएको कारणले गर्दाखेरि सबैले साथ र सहयोग दिउँ भन्न चाहन्छु प्रकाशजी।
हामी कामना गरौँ अब दुवै राष्ट्र नेपाल र बेलायतले चाँडै नै उच्चस्तरीय वार्ता टोली गठन गरेर जुन गोर्खाहरूले माग गरिरहेको छ त्यो पुरा होस्, हामी सबै त्यही चाहन्छौँ। र तपाईँले पनि एनआरएनको तर्फबाट धेरै नै पहल गरिसक्नु भएको रहेछ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र एनआरएनमा कुनै पनि पदमा आउनको लागि केही गर्छु भनेर अवश्य तपाईँहरू आउनुहुन्छ, होइन? र पहिलो वर्ष त तपाईँहरू खाता र बधाई थाप्दै नै ठिकै हुन्छ, जुन कुरा हामीले सोसियल मिडियामा पनि देखिरहेका छौँ। र सेकेन्ड इयर के के काम गर्दाखेरि कहिले अब कोरोनाको कहर, कहिले के गर्दाखेरि त्यसरी नै बित्छ। पहिलो 4 वर्ष तपाईँले उपाध्यक्ष पनि गरिसक्नुभयो कि यो 2 वर्षको कार्यकाल साह्रै नै छोटो भएर एनआरएनले उति साह्रो उल्लेखनीय काम गर्न नभ्याएको हो?
धन्यवाद क्वेसनको लागि प्रकाशजी। स्पेसल्ली मेरो काम गर्ने स्टाइल चाहिँ म एउटा चाहिँ अलिकति आर्मी ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि अलिकति एक्सन ओरिएन्टेड छु। र यसै सिलसिलामा जुन चाहिँ पहिलो वर्ष खाता माला लगाउने भन्नुभयो, यस विषयमा म चाहिँ किन भन्दाखेरि जाँदैन। किन भन्दाखेरि यो खाता माला लगाउने भन्ने एउटा चाहिँ हाम्रो कल्चर प्रिजर्भ गरेको हो, त्यो अलरेडी डन भइसक्यो। किन भन्दाखेरि मलाई जो जसले सपोर्ट गर्नुभयो, जे गर्नुभयो, म शपथ खाने दिनमा चाहिँ म खाता माला लगाएँ, एउटा चाहिँ सेलिब्रेसन थियो, त्यो ठिकै छ। र यसै सिलसिलामा मैले चाहिँ जति पनि अफिस ब्यारियरको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामी गभर्मेन्ट लेभलको काम गर्नुपर्छ। र यसैमा चाहिँ गभर्मेन्ट लेभलको काम गर्नको लागि जति पनि यो खाता माला लाउन र अर्गनाइजेसनमा चाहिँ भिज्न र अपकमिङ यो एनआरएनलाई चाहिँ नेतृत्व गर्नको लागि जुन चाहिँ संस्थामा हुनुहुने 12 जना हाम्रो सदस्य पदाधिकारीज्यूहरू हुनुहुन्छ र अहिले चाहिँ हाम्रो कोपमा तपाईँको 5 जना आउँदै हुनुहुन्छ। उहाँहरूलाई नै मैले चाहिँ किन भन्दाखेरि विशेष गरी संस्थाहरूसँग चाहिँ अलिकति इन्टरेक्सन गर्ने चाहिँ तरिकाले उहाँहरूलाई चाहिँ भिज्न पठाउने र जति पनि हाम्रो अफिस बाहिरको सचिवालयको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ मलाई सहयोग गरेर स्पेसली ब्रिटिस सरकार र नेपाल सरकारसँग जति पनि हाम्रो चाहिँ बेलायतमा रहनुहुने, तपाईँले भन्नुभयो 2018को सेन्सरको अनुसार चाहिँ 1,64,000 भन्नुभयो, तर चाहिँ अहिले चाहिँ मोर देन 200,000 छौँ हामी 21st के भन्छ 3 वर्ष अहिले पछाडि। अनि त्यसले गर्दाखेरि सबै नेपालीहरूको चाहिँ जुन चाहिँ आवाज छ त्यो चाहिँ नेपाल गभर्मेन्टलाई पुर्याउने चाहिँ यो कार्यकालको समितिले गर्छ। हजुर।
हजुर, हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तमा छौँ र तपाईँ पनि भूपू गोर्खा हुनुहुन्छ र सबभन्दा एनआरएनको महत्त्वपूर्ण विषय भनेको नागरिकता निरन्तरता हो र यो विषयमा गोर्खाहरूलाई एउटै क्याटेगोरीमा राख्दाखेरि अलिकति न्यायसङ्गत भएन भन्ने आवाज निकै स्ट्रङ नै छ बेलायतमा। यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
धन्यवाद अगेन। The Gorkhas, म आफै 4 पुस्ता गोर्खा भएको कारणले गर्दाखेरि हो योमा अनफेयर भएको छ हामीलाई। किन भन्दाखेरि जुन चाहिँ त्रिपक्षीय सन्धिले चाहिँ गोर्खाजहरूलाई चाहिँ नेपालको चाहिँ सरकारसँग अनि इन्डिया र नेपाल अनि बेलायत बसेर नै सन्धि गरेर जुन चाहिँ गोर्खाजहरूलाई चाहिँ इन्डिया र नेपालमा मात्र भर्ती हुन पाउने, अरू चाहिँ युरोप अमेरिका हुन नपाउने भनेर चाहिँ जुन चाहिँ सन्धि गर्यो, त्यो गरेपछि अब गोर्खाजहरू यहाँ चाहिँ नेपाल सरकारले पठाएर आइयो। अनि नेपाल सरकारले पठाएर आएको बापत सायद नेपाल सरकारले रोयल्टी पाउँछ होला ब्रिटिस सरकारबाट। अनि त्यसै सिलसिलामा तपाईँको 1948देखि सिङ्गापुर पुलिसमा नि पठाएको छ गोर्खाजहरूलाई। एट the same time 1960देखि तपाईँको गोर्खाजहरूलाई चाहिँ ब्रुनाईमा पनि पठाएको छ।
तर चाहिँ गोर्खाजहरूलाई चाहिँ कसरी ट्रिट गरेको छ र अब मेनली भन्नुपर्दा हामीलाई चाहिँ नेपाल सरकारले नै एउटा जसरी पठाएको छ, हामीलाई चाहिँ के भन्छ, टर्म एन्ड कन्डिसन एउटा एग्रिमेन्टमा, त्यो अनुसार नेपाल सरकारले वंशजको नागरिकता जति पनि एक्स गोर्खास र गोर्खासहरूको फ्यामिलीलाई दिनुपर्छ भन्ने मेरो मान्यता छ। यसमा तपाईँको के छ भन्दाखेरि अहिले चाहिँ प्रायः जसो हाम्रो एक्स गोर्खा अर्गनाइजेसनहरू स्पेसली यो नागरिकता निरन्तरताले चाहिँ वंशजको नागरिकताको लागि चाहिँ हामी लड्दैछौँ भन्नुभएको छ। र यसको लागि पनि किन भन्दाखेरि म एनएनआरको एज अ चेयरम्यान भएको कारणले मेरो चाहिँ फुल समर्थन छ र म यसको लागि चाहिँ सधैँ पोजिटिभ भाइबमा छु। र म एउटा तपाईँलाई थाहा छ, बेलायतमा झन्डै हामी 2 लाख ओभर नेपालीहरू बस्छौँ। त्यसमा भन्नुपर्दा मैले अब तपाईँको यहाँको चाहिँ लो प्रोफाइलमा काम गर्ने व्यक्तित्वहरूदेखि लिएर प्रोफेसर सुरेश सुवेदी जस्तो व्यक्तित्वहरूको पनि म एउटा चाहिँ एउटा नेतृत्व गर्ने र नेपालको चाहिँ एउटा प्रतिनिधि गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मैले दुवै पक्षलाई एक्स गोर्खा र नन गोर्खाजहरूलाई पनि समेटेर लान लग्ने कारण भएको कारणले गर्दाखेरि जुन चाहिँ नेपाल सरकारले प्रवासमा रहेको नेपालीहरू र इन्क्लुडिङ गोर्खाजहरूलाई चाहिँ, गोर्खाजहरू पनि एनआरएन भनेर चाहिँ जुन चाहिँ सोल्जर राइट्स अथवा क्विन्स रेगुलेसनमा पनि तोकिदियो, त्यो पछि चाहिँ हामीलाई चाहिँ अलिकति साह्रो परेको छ यसमा। र तपाईँहरूलाई क्लियरली थाहा छ, हामी एक्स गोर्खा अर्गनाइजेसनहरू छौँ, यहाँ जातीय संस्थाहरू धेरै ठुल्ठुलो छ, तर चाहिँ उहाँहरूको आवाज नेपाल गभर्मेन्टले सुनेको छैन। र म एज अ एक्स गोर्खा भए पनि एउटा चाहेर नचाहेर यो संस्थाबाट चाहिँ नेपाल गभर्मेन्टसँग लिङ्कअप गर्नु परेको छ, जुन कि एनआरएन युकेको म एउटा सदस्य हुँ, तर चाहिँ म नेपालको चाहिँ प्रधानमन्त्रीलाई भेट्न माग्छु भन्दाखेरि चाहिँ नेपाल सरकारले उहाँको स्वकीय सचिवले चाहिँ, प्रधानमन्त्रीको स्वकीय सचिवले चाहिँ उहाँलाई प्रधानमन्त्रीसँग अपोइन्टमेन्ट मिलाउनुपर्छ। तर चाहिँ हामी मगर समाज भन्छौँ, जनजाति भन्छौँ, तपाईँको एक्स गोर्खा अर्गनाइजेसन भन्छौँ, उहाँको लिडरहरू गएर चाहिँ डाइरेक्टली उहाँहरूलाई भेट्न सक्नुहुन्न। त्यसले गर्दाखेरि एउटा यो आर्मी स्टाइलमा भन्दाखेरि एउटा चाहिँ यो किन भन्दाखेरि हामीले चाहिँ इनिमीको पोजिसनमा एट्याक गर्नुभन्दा पहिला एउटा चाहिँ लेफ्ट फ्ल्याङ्क, राइट फ्ल्याङ्क होइन, अब त्यस्तो खालको एट्याकहरू गर्छौँ। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँको एक्स गोर्खा अर्गनाइजेसनहरूले कोसिस गर्दै हुनुहुन्छ, त्यसमा मेरो फुल्ली समर्थन छ एज एनआरएनको लिडर भए पनि। र म चाहिँ मेरो ठाउँबाट पनि म एकदमै पहल गर्नेछु यो स्पेसली वंशजको नागरिकता र दोहोरो नागरिकताको बारेमा। प्रकाशजी।
हुन्छ, धन्यवाद अध्यक्षज्यू। हामी अब अन्तमा छौँ। बेलायतवासी नेपाली र विश्वभरिबाट अहिले हेरिरहनु भएको हाम्रा नेपालीहरूलाई तपाईँको आखिरीमा के भन्नु छ?
स्पेसली मैले जति पनि गोर्खा मिडिया हेरेर बस्नुहुने सबै प्रवासमा रहने नेपालीहरू र बेलायतमा रहने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन चाहिँ आज मलाई चाहिँ यो गोर्खा मिडियाले मलाई इन्टरभ्यू लिने प्लेटफर्म दियो, मेरो सिनियर आर्मीको दाजु प्रकाश गुरुङ लगायत मेरो अर्को क्यामेराम्यान दाजु मिलन तबु दाजुलाई धेरै धेरै धन्यवाद दिँदै, जति पनि प्रवासमा रहने नेपालीहरूले, मलाई यस्तो लाग्छ, नेपालीले यो एउटा चाहिँ एनआरएनको स्लोगन पनि छ, फर नेपाली बाई नेपाली भन्ने, जुन चाहिँ नेपालीका लागि नेपाली भन्ने छ। यसमा अहिले हाम्रै नागरिक, नेपाल सरकारको नागरिक ब्रिटिस टेरिटोरीमा हङ्गर स्ट्राइक गर्नुभएको छ, जुन चाहिँ आज 12 दिन भइसक्यो। यसमा any time anything could happen। त्यो कारणले गर्दाखेरि प्लिज म एउटा चाहिँ हम्बल रिक्वेस्ट गर्छु, तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ, अदरवाइज तपाईँहरू टाढा हुनुहुन्छ भने पनि हाम्रो तिनजना जुन चाहिँ हङ्गर स्ट्राइक गरेर बस्नुभएको छ, ज्ञानराज राई अनि हाम्रो धनबहादुर गुरुङ र पुष्पा घले राणा दिदी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले प्रे गरिदिनुहोस्। र यसै सिलसिलामा एनआरएन भनेको चाहिँ एउटा सबैको अर्गनाइजेसन हो। यो अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउनको लागि प्रवासमा रहेको सबै दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ साथ र सहयोग दिनुहुन्छ होला भन्ने पुरा आशा गर्दै, वान्स अगेन the Gorkha मिडियाले चाहिँ मलाई चाहिँ जुन चाहिँ यो इन्टरभ्यू दिनको लागि यस्तो अपर्च्युनिटी दिनुभयो, looking forward to see you in the future भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद प्रकाशजी।
धन्यवाद। दर्शकवृन्द, यहाँ मसँग आज हुनुहुन्थ्यो एनआरएनए युकेका नवनिर्वाचित अध्यक्ष श्री प्रेम घा मगर। अध्यक्षज्यू, तपाईँलाई तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँले जहाँबाट हेरिरहनु भएको छ र हामीसँग छोटो समय बसिदिनु भयो, सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो गोर्खा मिडियालाई माया गर्नुहोस्, लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनुहोस् भन्दै अब फेरि चाँडै नै यस्तै खालका व्यक्तित्वहरूलाई लिएर तपाईँहरू समक्ष आउने नै छु। आज मलाई यस कार्यक्रममा सहयोग गर्नुहुने गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलान तमुज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरूको दिन सधैँ शुभ रहोस्। नमस्कार।
नमस्कार।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।